दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ फोटोबाट मोहनी कसरी लगाउने भन्ने विषयमा रहनेछ। मोहनी आकर्षण र हजुरको कोही पनि आफ्नो व्यक्तित्वलाई कसैले मोहनी लगाएको छ भने त्यसलाई कसरी हटाउने, त्यो विधिबाट हामी कसरी जोगिने भन्ने त्यसमा पनि मैले यहाँहरूका लागि आजको कार्यक्रम तयार गरेको छु। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँहरूको जिज्ञासा छ भने कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला, हर हर महादेव लेख्न नभुल्नुहोला। आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा मोहनीको विषयमा। यदि हजुरलाई पनि कसैले जादु टुना तन्त्र मन्त्र यन्त्र नराम्रो विधि विधान उपाय केही गरिदिएको छ या नेगेटिभिटी चिज हजुरको घरमा, हजुरको बडीमा, हजुरको अन्य व्यक्तित्व या कोही पनि व्यक्तित्वलाई गरेको छ भनेपछि त्यसलाई हटाउनका निमित्तमा हजुरहरूले विशेष प्रयोग गर्नुहोला। त्यसको पनि मैले बताउने छु कार्यक्रमको अन्तमा। र सुरुवाती चरणमा मैले यहाँहरूका लागि बताउन गइराखेको चाहिँ एउटा केसर र भोजपत्र र रातो सिन्दुरबाट फोटोमा कसरी मोहनी प्रयोग गर्ने त्यसको विषयमा यहाँहरूलाई मैले बताउँदैछु। आजको कार्यक्रममा यहाँहरूलाई आवश्यक पर्ने चिज रहेको छ। सबैभन्दा पहिले लिनुहोला सिन्दुर, रातो सिन्दुर, जुन रातो कलरको हुन्छ त्यो रातो कलरको सिन्दुर लिनुहोला है। सिन्दुर, त्यसपछि भोजपत्र आवश्यक पर्छ, सानो भोजपत्र। र अर्को रहेको छ हजुरलाई आवश्यक पर्ने चाहिँ एउटा पान लिनुहोला, पान, मिठा पान लिनुहोला है। मिठा पान, चुना नलगाएको मिठा पान रेडिमेड तयार गर्न लगाएर यहाँहरूले लिन सक्नुहुन्छ, केही फरक पर्दैन। र साथमा विशेष गरिकन यहाँहरूलाई यति चिज भएपछि र त्यो कसलाई मोहनी लगाउने हो त्यो व्यक्तिको फोटो पनि लिनुहोला। ख्याल रहोस्, यो प्रयोग यहाँहरूले कसैलाई हानि हुने तरिकाले गर्दै नगर्नुहोला, अन्यथा यसको प्रभाव नराम्रो पनि रहन सक्छ र साथमा नकारात्मक पनि बनिदिन सक्छ। यहाँहरूको एकदमै कसैलाई एकदमै भित्रैबाट यहाँहरूले अब पहिले सम्बन्ध राम्रै थियो, पछि आएर त्यस्तो बिचमा आएर अनेकौँ प्रकारले बिग्रिदियो सम्बन्ध भनेपछि त्यसमा चाहिँ गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र साथसाथमा विशेष गरिकन सबैभन्दा पहिले यहाँहरूले नुहाई धुवाई स्नान पवित्र गरेर शनिबार, थोरै ढिलो हुन्छ शनिबारको दिनमा गरेका खण्डमा, यदि छिटो मोहनी लागोस् भन्ने या तपाईँको चाहिँ चाहनुहुन्छ भने हजुरले आइतबार, मङ्गलबार, शुक्रबार पनि राम्रै हुन्छ। शुक्रबार 1 2 3 यो तिनवटा बारमा गर्नुहोला। अन्यथा तिनै बारमा हजुरको सम्भव भएन भने शनिबारको दिनमा पनि यो विधि गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो पूजा स्थानमा या पूजा रुममा या देवालय क्षेत्रमा या देवीको शक्तिपीठको नजिकमा पनि यो विधि गर्न सक्नुहुन्छ। अत्यन्त फलदायी हुने गर्दछ, सबैभन्दा फलदायी हुने गर्दछ। र साथसाथमा सबैभन्दा पहिले हजुरले आफ्नो इष्टदेवतालाई स्मरण गर्नुहोला। नुहाई धुवाई पवित्र रहनु, स्नान पवित्र रहेर आफूले निधारमा पनि रातो चन्दन लगाउनुहोला। चन्दन धारण गरेर तिलक धारण गरिसके पश्चात एकदमै शुद्ध चित्त भएर आफ्नो मन्त्रको जप गर्नुहोला। आफ्नो इष्टदेवताको मन्त्र, गुरुदेवले दिएको मन्त्रको जप गर्नुहोला सबैभन्दा पहिले। र साथमा ओम क्लीम, यो कामाख्या बीज जुन रहेको छ, ओम क्लीम यो महामन्त्र जुन रहेको छ मैले यहाँ लेखेर पनि हजुरलाई देखाउन सक्छु। र साथमा विशेष गरिकन भनेको यहाँहरूले यो बीज मन्त्रलाई पहिले 1008 बार, कम्तीमा पनि 1008 बार यहाँहरूले जप गर्नुहोला। जप गरिसके पश्चात यहाँहरूले जुन डोरी हुन्छ एउटा डोरी लिनुहोला, रक्षा सूत्र जुन हुने गर्दछ, रक्षा सूत्रको डोरीलाई जलद्वारा, गङ्गा जलद्वारा अभिषेक गरेर यहाँहरूले त्यो जुन फोटो छ हजुरको आफ्नो मन परेको व्यक्तिको, त्यो फोटोमा राइट यानि दायाँबाट 7 पटक, बायाँबाट लेफ्टबाट 7 पटक घुमाएर त्यसलाई बन्धन गरिदिनु होला। त्यसपछि जुन लाल चन्दन हुने गर्दछ त्यो डोरीको बिचको भाग, राइटपट्टिको भाग, लेफ्टपट्टिको भागमा पनि यहाँहरूले त्यो थोरै सिन्दुरलाई जुन भिजाएर बनेको लेप हुन्छ त्यो लेपलाई 3टा स्टेपमा लगाइदिनु होला। यही मन्त्रको जप मनमा मानसिक रूपमा एकाग्र भएर आफ्नो थर्ड आईमा त्यसलाई केन्द्रित गरेर त्यो व्यक्तिलाई है आकर्षण भएको केन्द्रित गरेर यहाँहरूले राख्नुहोला। यो तयार गरिसकेपछि यहाँहरूले भगवतीको नाममा दीप जलाउन सक्नुहुन्छ। कुनै पनि मठ मन्दिर, देवालय क्षेत्र, शक्तिपीठ क्षेत्र, धूप दीप भेटी नैवेद्य जे छ आफ्नो सामर्थ्य अनुसार वो चिज भगवतीका नाममा अर्पण गरिदिनु होला, कार्य सिद्ध होस् भनेर है फुलसहित गर्नुहोला। र साथमा अब त्यो फोटोलाई के गर्ने त, त्यही मन्त्रले जुन मन्त्रले हजुरले जप्नु भएको थियो त्यही मन्त्रले रातो फुलको प्रयोग गरेर यहाँहरूले रातो फुलको प्रयोग गरेर भगवतीका नाममा जुन त्यो मालाद्वारा जप गर्नुभएको थियो 1008 बार त्यो मन्त्रले त्यो फोटोमा अभिषेक दिनुपर्ने हुन्छ। बन्धन पश्चात 108 बार अभिषेक गर्नुपर्ने हुन्छ। यही मन्त्रले मनमा आकर्षण भएको भाव राखेर, एट्र्याक्सन भएको भाव राखेर यहाँहरूले त्यो फुलले अभिषेक दिइबक्सेला 108 बार। त्यो व्यक्ति जहाँ भए पनि हजुरसँग आकर्षित हुन्छ। फोन आउँदैन, फोन कन्ट्याक्ट हुन्छ है, ब्लक छ ब्लक खुल्छ, या हजुरबाट टाढिएको छ, या हजुरको श्रीमानलाई होस् या हजुरको श्रीमतीलाई होस्, कसैले आफूतिर आकर्षित गरेको छ भनेपछि पनि यसले यो विधि गर्नुहोला। हजुरको तत्क्षण नै त्यो लगाएको विधि जुन छ अरूले गरेको त्यो विधि पनि हटिदिन्छ। यानि त्यो मोहिनी काट्ने राज पनि एक यो रहेको छ सज्जन, गरेर हेर्नु तत्क्षण त्यसमा त्यसको रियाक्सन बनिहाल्छ। यदि हजुरलाई स्वयंलाई कसैले आफूतिर बसमा पारेको छ या मोहित पारेको जस्तो महसुस छ, त्यसबाट उम्किनका लागि के गर्ने भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा होला। मेरो हातमा देख्नुभएको छ ग्लास, एउटा चाहे ग्लास छैन हजुरसँग, यो चरेसको जुन छ यो भाँडा है, यो ग्लासमा होस् कटौरामा होस्, हजुरसँग जे छ त्यसैमा जल राख्नु होला। एक ग्लास एउटा कटौरा जे भए पनि फरक पर्दैन। त्यसमा थोरै विभूति जुन खरानी हुने गर्छ, शिवभस्म पनि भन्छ, यो शिवभस्म लिनुहोला र हनुमानजीको 7 पटक नाम जपेर त्यसमा थोरै यो विभूति खसालेर यहाँहरूले यो जललाई पान गर्न सक्नुहुन्छ या कोही व्यक्तिलाई पिलाइदिन सक्नुहुन्छ। यसले पनि कसैले नकारात्मक ऊर्जा गरेको छ या जादु टुना भूत मसान या दुनियाँ दिवाना जेसुकै गरेको भए पनि नराम्रो गरेको छ भने तत्क्षण हनुमानजीको शक्ति, हनुमानजीको कृपा आशीर्वादले, कलियुगको साक्षात देवता पनि हुनुहुन्छ हनुमानजी। अष्टचिरञ्जीवी देवताभित्रको एक देवता एकदमै शक्तिशाली, महाशक्तिशाली देव हुनुहुन्छ हनुमानजी। र हनुमानजीको कृपाले तुरन्त नकारात्मक ऊर्जा यदि कसैले गरिदिएको छ, नेगेटिभ ऊर्जा भनेपछि त्यो हटिहाल्छ। यहाँहरूले पनि गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई पनि यस्तै यस्तै विधि विधान उपाय या काम बनेको छैन, अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति बनिराखेको छ या बाधाहरू उत्पन्न भइराखेको छ, काममा बाधा मात्रै आउँछ, शत्रु लागिरहन्छन्, विघ्न बाधा या भूत मसान घरमा तपाईँको चाहिँ अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति बनाइराखेको छ या नेगेटिभ चिजको प्रभावले या कुनै पनि प्रभावले या पितृदोष या कुनै पनि त्यस्ता प्रकारका दोष या ग्रह दोषको प्रभाव बनिराखेको छ, विधि विधान उपाय गर्नु छ भनेपछि यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। 9846647395 मा यहाँहरूले वाट्सएपबाट पनि कल गर्न सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव। ओम नमः शिवाय।